यदि वातावरण उतै गएर बोलाउने मेयर उपमेयरहरूसितै झगडा गर्ने अब हामी गएर।
झाडा तिर्ने काम मात्र गरिरहेको छ यो।
हजुर।
व्यापारको नाममा चाहिँ लुट तन्त्रको काम हो भइरहेको छ यहाँ चाहिँ।
हजुर हजुर हजुर
स्कुलकै लापरबाही हो। सरले चाहिँ थोरै खर्चमा
हजुर।
चाहिँ उहाँले धेरै काम गर्नु खोज्नु भएको हो।
बिल्डिङै बनाएर चलाउनुपर्छ, त्यो जस्ताको छैन। बोर्डिङ भनेर बोर्डिङ चलाएर पैसा असुल्न पाइँदैन। यो घटना प्राविधिक त्रुटिको कारणले घटना भएको हो। अब मैले
तपाईँ जानकारी नहुनु भएको कि वडा कार्यालय जानकारी छैन तपाईँलाई?
हो, वडा कार्यालय जानकारी छैन भन्नु मैले मिल्दैन। ऊ सचिव पनि हुनुहुन्न, वडा प्रमुख पनि हुनुहुन्न। अब उहाँ
तपाईँ कार्यवाहक हो, यो बाबा कस्तो कुरा गर्नुभएको? तपाईँको राजनीतिक क्यारियरलाई लिएर हेर्ने हो भने कम्तीमा मेरो उमेर त तपाईँले राजनीति गरिसक्नु भएको छ।
नगरपालिकाको पक्षबाट, शिक्षा शाखाको पक्षबाट पुर्याउनु पर्ने दायित्व अझ बढी हामी जिम्मेवारी भएर अगाडि बढ्छौँ भन्ने कुरा प्रतिबद्धता नै हुन्छ।
पावरलाई लिएर मात्रै बस्ने कि अब युज पनि गर्ने सर?
बुलन्द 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 आवाज, बुलन्द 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 आवाज। यो हो राष्ट्रको आभास, यो हो मनको आवाज, यो हो राष्ट्रको आभास, यो हो मनको आवाज, यो हो बुलन्द आवाज। हिमाल पहाड तराईको मनको ढुकढुकी बोल्छ, नेतादेखि अभिनेता सबैको भित्री पोल खोल्छ। यो हो बुलन्द आवाज, यो हो बुलन्द आवाज।
आर्यन बुलन्द मिडियाको प्रस्तुति कार्यक्रम बुलन्द आवाज। बदलिनु छ हामी, बदल्नु छ समाज, एक राष्ट्र आवाजको साथमा यो हो कार्यक्रम बुलन्द आवाज। नमस्कार दर्शकवृन्द, म तपाईँहरूको मनको आवाज राजन नेपाल आज पनि तपाईँहरूका सामु उपस्थित भइसकेको छु। सदा चाहिँ फरक विषयमा उपस्थित हुने गरेको हामी आज भने बिल्कुलै फरक विषयमा छौँ। आज हामी एउटा विद्यालयको प्राङ्गणको अगाडिबाट बोलिरहेका छौँ, जहाँ विद्या आर्जन गर्नका लागि भनेर विद्यार्थीहरू आउने गर्थे, तर यहाँनिर एउटा त्यस्तो घटना घटेको छ जसले तपाईँ अनि हामीलाई दुखी बनाएको छ। हो, त्यही घटनाको बारेमा जानकारी लिनका लागि हामी आइपुगेका छौँ। एउटा विद्यार्थी जब स्कुल जान्छ, ऊ सिर्फ ऊ मात्र स्कुल जाँदैन, उसँग जोडिएका अरू हजार सपनाहरू पनि स्कुल गएका हुन्छन्। उसका सपनासँगै बाबुआमाले हजार अरू सपनाहरू सजाएका हुन्छन्। हो, त्यही सपनामा आज पानी फिरिएको छ। म धेरै कुरा नगरिकन तपाईँहरूलाई त्यही ठाउँमा लिएर जाँदैछु जहाँ त्यो घटना घटेको थियो र त्यो घटना तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउन जाँदैछु। आखिर भएको चाहिँ के थियो त? म त्यहीँनिर जाँदैछु जहाँ यो घटना घटेको थियो। करिबन आज झन्डै 24 घन्टा बितेको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ यो यहाँदेखि लिएर त्यहाँसम्मको जुन स्ट्रक्चर छ करिबन 60 फिटको हुनुपर्छ यो, र 4 फिट मात्र चौडाइ छ र यहाँबाट त्यो 60 फिट लामो जुन देखिएको छ त्यहाँसम्म पुग्दा एउटा पनि बिचमा पोल छैन, यानि कि एउटा पनि खम्बा देखिएको छैन। यसको मतलब यहाँनिर यो बनाउँदै गर्दा यहाँ बनाइने जुन किसिमले यो बनाइयो यसलाई ध्यान नदिएको भन्ने कुरा हामीले सिधासिधी रूपमा बुझ्न सक्छौँ। त्यति मात्र नभएर यहाँ जुन किसिमले यो जोइन गरिएको छ, जुन किसिमले यसलाई जोइन गरिएको छ बिल्कुल र टाइपको छ, यानि कि यसलाई जोइन गरे झैँ मात्र गरिएको छ। यहाँ कुनै पनि जुन स्ट्रक्चर छ, जुन किसिमले यो फलामलाई जोड्ने काम गरिएको छ देख्न सकिन्छ, यहाँ सिर्फ टाँका मात्रै मारिएको छ। थोरै क्यामेरा प्लिज, यो थोरै यहाँनिर टाँका मात्रै मारिएको छ, यानि कि यो पुरा हिसाबले बनिसकेको नै छैन, यसलाई बनाइएको नै छैन। तर यहीँ माथि 39 जना विद्यार्थीहरूलाई चढाइयो र ती विद्यार्थीहरू एकाएक लड्न पुगे, एकाएक तल झरे र ती दुर्घटनामा परे र आज ती सबै विद्यार्थीहरू हस्पिटलमा छन् र तिनको उपचार भइरहेको छ। तर यसको विषयमा स्थानीय निकायले अब कतिको ध्यान दिएको छ त? आखिर यसको जिम्मेवार चाहिँ को, कसले हेर्ने, यसका बारेमा छानबिन चाहिँ कसले गर्ने, यो यसको मूल जिम्मेवार व्यक्ति को हो त? हो, त्यसै विषयमा जान्नका लागि हामी यहाँ आएका छौँ र यहाँ हामी सम्भवतः स्थानीय बासिन्दाहरूसँग पनि कुरा गर्ने कोसिस गर्छौँ, किनभने स्थानीय बासिन्दाहरू अलिकति मिडियामा आउन चाहनु भएको छैन र पनि हामी उहाँहरूसँग भएको चाहिँ के रहेछ भनेर हामी बुझ्ने जमर्को गर्दैछौँ। एकजना आउनु भएको छ र उहाँसँग हामी कुरा गर्ने तयारीमा छौँ।
दर्शकवृन्द, यति बेला हामी स्थानीय बासिन्दा भएको ठाउँमा आएका छौँ र वास्तवमा तारकेश्वर विद्याकुञ्ज बोर्डिङ स्कुलको घटना के भएको थियो भन्ने कुरा स्थानीय बासिन्दासँग केही कुराकानी गर्ने तर्फमा छौँ। स्वागत छ सर यहाँलाई।
हजुर, धन्यवाद।
सर, यहाँको घटना चाहिँ के भएको थियो थोरै आफ्नो पहिला परिचयका साथमा बताइदिनु।
मेरो नाम निर्मल अर्याल।
हजुर
म चाहिँ यहीँको स्थानीय हो।
हजुर, यही तारकेश्वर नगरपालिका अन्तर्गतै होइन?
अनि यहाँको हजुर हजुर, वडा नम्बर 3।
यो कति वडा नम्बर 3। हजुर हजुर
हजुर हजुर, यहाँको स्थानीय हो। अब यहाँ चाहिँ दुर्घटना, यो चाहिँ अब दर्दनाक दुर्घटनै हो। यो चाहिँ दुर्घटना केले निम्तायो भन्दाखेरि प्राविधिक गडबडीले।
हजुर हजुर
यहाँ चाहिँ संरचना चाहिँ एकदमै कमजोर देखियो।
हजुर
यहाँको जस्ट वाइल्डिङ मात्र गरिरहेछ, अनि त्यसपछि त्यसको लागि सपोर्टिङ पिलर्सहरू रहन्छ।
हजुर
नितान्त यो चाहिँ पुरै प्राविधिक गडबडी मात्र देखियो यहाँ चाहिँ।
हजुर हजुर। अब यसका लागि चाहिँ तपाईँले जस्तो यो जुन देखिसकेपछि तपाईँ एउटा स्थानीय बासिन्दा अनि तपाईँको विचारमा चाहिँ के भएको खण्डमा अब आगामी दिनमा यस्ता घटनाहरू नहोलान्, यो घटना त भइ नै सक्यो र यस घटनाका जुन दोषीहरू हुन् जसले यो घटना घटाउनको लागि एउटा सहयोग गर्यो भनौँ, यो घटना घट्नको पछाडि जसका जसका हात छन् तिनका लागि के भन्न चाहनुहुन्छ, के हुनुपर्छ जस्तो?
अनि अर्को हजुर हजुर हजुर, यो चाहिँ वास्तवमा हामी सबैजनाको गल्ती जस्तो लाग्छ मलाई। एक त हामी अभिभावक पनि एउटा गल्ती छ, अनि व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समितिको पनि एउटा गल्ती नै छ यो।
हजुर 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 हजुर
त्यसपछिबाट यो जसले ठेक्का लिए त्यो ठेकदारको पनि एउटा गल्ती छ, लापरवाही छ। अनि अब हाम्रो स्थानीय सरकार जसले चाहिँ यो अनुगमन गर्नु पर्थ्यो, मोनिटरिङ गर्नु पर्थ्यो, त्यसमा पनि गल्ती छ यो।
हजुर हजुर हो, एकदमै
अब यसको अब हामी सबैजना भागीदार छौँ यो गल्ती, यो दोषको चाहिँ।
हो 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 हो
अब यसको लागि चाहिँ अब व्यवस्थापन समितिले पनि एउटा अब संरचनालाई अलिकति बलियो बनाउने, त्यसपछिबाट हामी अभिभावकले पनि हाम्रो एउटा गल्ती चाहिँ के भयो भन्दाखेरि हाम्रो विद्यार्थीहरू कस्तो ठाउँमा पढिरहेछन्, कस्तो संरचनामा बसिरहेछन्।
हजुर हो, के भइरहेको छ भनेर त्यहाँको बारेमा जानकारी लिएन।
हजुर हजुर, अब यो स्कुल हेर्दाखेरि नै सफोकेसन भएर विद्यार्थीहरू मर्लान् जस्तो छ।
हो हो, एकदमै दर्दनाक स्थिति छ।
260जना कसरी अट्छ नि?
हजुर,
स्कुलको संरचनाहरू पनि त्यस्तै रहेछ, एकदमै झाडा तिर्ने काम।
जबकि प्राइभेट स्कुलमा चाहिँ अलिकति राम्रो होला या एक्स्ट्रा शिक्षा आर्जन हुन्छ भन्ने एक किसिमको कन्सेप्ट पनि छ है होइन हामी बिच।
हजुर हजुर, एक्ज्याक्टली। यहाँ चाहिँ एकदम एकदम यो झाडा तिर्ने काम मात्र गरिरहेको छ। यो व्यापारको नाममा चाहिँ लुट तन्त्रको काम हो यो भइरहेछ यहाँ चाहिँ।
हजुर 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 हजुर
हाम्रो चाहिँ अब सपना चाहिँ यो तुइया जस्तो भइरहेको यसले गर्दाखेरि बच्चाहरूको कति सपना हुन्छ, बाबुआमाको कति सपना हुन्छ।
हजुर एकदमै एकदमै एकदम हो हो हो
अब अपाङ्ग भइसकेपछि अब त्यो अनुसार विद्यार्थीहरूको हातगोडा त्यो रिकभर हुन सकेन भने त त्यो जति त अब केही हुँदैन नि।
हजुर, गाह्रो विषय केही पनि हुने भएन।
हजुर हजुर
हस्, यहाँको जानकारीको लागि धन्यवाद छ।
हजुर, हस्, धन्यवाद।
हस् हस्। दर्शकवृन्द, हामीसँग त्यसै गरेर यहाँ नजिकै रहनुहुने, नजिकै घर हुनुहुने जसले यस घटनालाई प्रत्यक्ष रूपमा देखेको थियो उहाँ पनि हामीसँगै हुनुहुन्छ। उहाँसँग पनि केही कुराकानी गर्ने, जबकि यहाँ धेरैले मान्नु भएको छैन, हामीसँग बोल्नु नै मान्नु भएको छैन, यहाँ के भएको थियो भनेर सोधिरहँदा टाढा भागिरहनु भएको छ। तर हामीले धेरै रिक्वेस्ट गरेपछि उहाँले चाहिँ हामीलाई केही कुरा, उहाँले देखेको कुरा भन्छु भन्नुभएको छ। हामी उहाँसँग कुरा गर्न जाँदैछौँ। स्वागत छ यहाँलाई। यहाँको परिचय दिनुहोस् न, पहिला भनिदिनुहोस् न।
मेरो सरस्वती लामिछाने हो, घर मेरो यहीँ हो।
सरस्वती लामिछाने। हजुर हजुर।
अनि
खासमा यहाँ अहिले जुन स्कुलको अगाडि छौँ हामी, के भएको थियो थोरै बताइदिनुहोस् न हामीलाई।
म भित्र बसेर चिया पकाउँदै थिएँ, अनि आवाज आयो, ड्याङ्ग्रङ्ग लडे आवाज आयो।
हजुर हजुर
के भयो भनेर यसो बाहिर हेर्दाखेरि बच्चाहरू सब लडिरहे।
हजुर
अनि त्यस पछाडिबाट के गेट खोलेर भित्र गएँ, अनि सरहरू यताउता हुनुहुन्थ्यो बच्चाहरू गर्दै।
हजुर
अनि म त्यो बच्चा बोकेर अनि
हजुर। खासमा यहाँ कुनै आयोजना हुँदै थियो या केही हामीले सुनेअनुसार खेलकुदको आयोजना थियो भन्ने कुरा पनि सुनेका छौँ, कार्यक्रम थियो।
कार्यक्रम थियो, कार्यक्रम
त्यो कार्यक्रम हेर्नका लागि बच्चाहरू चाहिँ लाइनै लगाएर त्यहाँ बस्नु भएको थियो र त्यसपछि त्यो घटना घट्यो।
हजुर।
अनि त्यसपछि यहाँ के गर्नुभयो, स्कुल व्यवस्थापनले के गर्यो, उनीहरूले तत्काल के किसिमको पाइला चाल्यो तपाईँले देख्नुहुँदा?
त्यो गाडीहरू स्कुलकै गाडीहरूको व्यवस्था गरेँ। अनि फेरि लिएर।
त्यसपछि हस्पिटल लगियो। हस् म्याम, यहाँको जानकारीलाई धन्यवाद। यति बेला एउटा सानो बाबु पनि हामीसँग छन् जो चाहिँ त्यो घटनाका भागीदार, यानि कि त्यो घटना हुँदै गर्दा उनी पनि त्यहाँ माथि बसेका थिए र उनीसँग पनि म कुरा गर्दैछु। बाबु लजाए गर्दैछ। बाबु स्वागत छ बाबुलाई।
नमस्ते।
नमस्ते है बाबु, यही स्कुलमा पढ्ने हो?
हो।
कति क्लासमा पढ्ने?
6।
बाबुको नाम के हो?
दिवस धिताल।
हो ल, राम्रो बोल्ने रहेछ। बाबु, यहाँ चाहिँ त्यो के हुँदाखेरि त्यस्तो भयो, त्यहाँ के भइरहेको थियो पहिला?
फुटबल प्रोग्राम भइरहेको थियो अनि हामीलाई चाहिँ बलले लाग्छ भनेर त्यहाँ माथि पठाउनु भयो।
कसले पठाउनु भएको माथि जानु भनेर चाहिँ?
माथि जानु भनेर अब सरहरूले त्यहाँ गोल हान्दा उ गर्दा लाग्छ भनेर माथि पठाउनु।
मतलब यसरी गेम हुँदाखेरि जहिले पनि माथि बस्ने गरेको थियो?
हो?
फुटबल प्रोग्राम हुँदा नत्र अरू कबड्डीहरू त्यस्तो हुँदा चाहिँ ऊ त्यहाँनिर बस्ने गरेको थियो।
अलग्गै बस्नुहुन्थ्यो। भनेपछि अनि त्यो कसरी भयो त्यहाँ? त्यो गोल आइसकेपछि बच्चाहरू हात्तिएर तल झरेका हुन् कि तिमीहरू जस्तो त्यहाँबाट कसैले गोल हानेपछि चिच्याएर कराएर त्यस्तो भएको, तल झरेको कि हल्लियो कि के भएको थियो त्यति बेला?
सुरु हुनलाई त्यो धेरै ओभरलोड भएर अनिखेर हामी झऱ्यो।
एक्कासी झऱ्यौ। अनि झरिसकेपछि तिमीलाई चाहिँ केही भएन?
मलाई ओठमा अलिकति घाउ लागेको थियो
यो अहिले ओठमा क्यामेरा अलिकति फोकस गर्नु, यो चाहिँ ओठमा यहाँ घाउ भयो हो,
अनि हातमा अलिकति कोतारा छ।
हातमा कोतारेको छ, कहाँनिर कोतारेको छ? अलिकति फोकस गर्नुहोस् क्यामेरा खिच। बाबुलाई त्यसो भएको रहेछ। अनि तिम्रो साथीहरू सबैजना पर्नुभयो त्यसैमा?
साथी दुईजना तिन चारजना चाहिँ पर्नु भएन। एउटा साथी चाहिँ टोइलेटबाट आउँदै हुनुहुन्थ्यो, एउटा साथी चाहिँ खेल्न भनेर तलै बस्नुभयो।
ए
टिममा पुगेर सानोलाई पनि राखेर खेल्नलाई तलै बस्नुभयो। अनि एउटा साथीलाई चाहिँ ज्वरो आएर घर जानुभएको थियो।
ए ल ल, जानकारीको लागि धन्यवाद है बाबु। हस् नमस्ते। दर्शकवृन्द, म यति बेला तारकेश्वर नगरपालिका वडा नम्बर 3 मा आइपुगेको छु, जहाँ एकै घरका दुई छात्राहरू सोही घटनामा पर्नु भएको थियो र उहाँहरूसँगै कुरा गर्ने क्रममा छु र उहाँको अभिभावकसँग केही कुराकानी राख्ने जमर्को गर्दैछु। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
सबभन्दा पहिला त हामीलाई यो बताइदिनुहोस् कि त्यहाँ भएको के थियो, तपाईँको घरको दुईजना बच्चाहरू त्यो घटनामा परेको भन्ने कुरा हामीले थाहा पाएअनुसार, स्कुलको घटनामा परेको भन्ने थाहा पाएअनुसार हामी आयौँ र के भएको थियो थोरै बताइदिनुहोस् न। हजुर
हजुर यो बिहान स्कुल गएको थिएँ बच्चाहरू।
हजुर
हजुर मलाई चाहिँ लगभग 3:30 बजेतिर चाहिँ फोन आयो।
हजुर
हजुर मेरो बहिनी माथि यहाँ 5 माने भन्ने भुवनेश्वरी मन्दिर सँगसँगै उसको घर छ।
हजुर अह
अनि उसले चाहिँ मलाई फोन गरेर के भन्यो भने, दिदी यसरी चाहिँ बच्चाहरू कराइरहेका छन्, यस्तो भएको तँलाई थाहा भएन, स्कुलबाट तँलाई प्रिन्सिपल सरले फोन गर्नुभयो कि भएन भनेर सोद्धाखेरि मलाई चाहिँ केही कुराको नि जानकारी थिएन।
हजुर अह
जानकारी नहुँदाखेरि चाहिँ मैले चाहिँ अनिखेर 81 प्रिन्सिपल सरलाई फोन गर्दाखेरि सरको चाहिँ फोन अफ थियो। अनि मैले ड्राइभरलाई फोन गरेँ, गाडी चलाउने ड्राइभरलाई फोन गर्दाखेरि उहाँले फोन रिसिभ गर्नु भएन।
हजुर
फोन रिसिभ नगर्दाखेरि चाहिँ अनिखेर मलाई एकदम आतो भयो।
अह
अनि भएपछि चाहिँ म एकदम छिटो गरेर चाहिँ अब घरको झ्याल ढोका अथवा केही नगरिकन चाहिँ म एकदम आत्तिएर चाहिँ म यहाँ माथि भन्ज्याङमा उक्ली, मेरो घरभन्दा माथि भन्ज्याङ छ, यहाँ भन्ज्याङमा म उक्लिँदाखेरि चाहिँ अनि एक अङ्कललाई मेरो बच्चाहरूलाई यसरी स्कुलमा एक्सिडेन्ट भयो अरे मलाई हस्पिटल लगिदिनुहोस् भनेर भन्दाखेरि चाहिँ उहाँले मलाई तिन पिप्लेसम्म लगिदिनु भयो।
हजुर
म उहाँसँगै उ गरेर म जाँदाखेरि म तिन पिप्ले चिसापानी पुगेपछि चाहिँ मलाई स्कुलबाट फोन आयो।
अह
स्कुलबाट फोन आउँदा के भन्नुभयो भने तपाईँ आउनु पर्दैन, तपाईँका दुइटै छोरा चाहिँ पर्नु एक्सिडेन्टमा परेका छन्, तर तपाईँ आउनु पर्दैन भन्दाखेरि त अनि मेरो मैले के भएको छ भन्दाखेरि चाहिँ तपाईँ नआउनुहोस्, नआउँदा नि हुन्छ भन्ने कुरा गर्दाखेरि चाहिँ अनिखेर अब मेरो मनले नमानेर म हस्पिटल जाँदाखेरि मेरो बच्चाहरू एकदम आत्तिएर रोइरहेका थिए।
हजुर
सबैका प्यारेन्ट्सहरू हुँदाखेरि उनीहरू एकदम आत्तिएर रोइरहँदाखेरि अनि म जाँदाखेरि मेरो जेठो छोरो सौरभ घिमिरे क्लास 6 मा पढ्छ, उसको चाहिँ हातमा ब्यान्डेज गर्नु लाउनु भएको छ डक्टरहरू। मैले के भयो भने
हजुर। तपाईँले यो घटना भएको कति बेर पछाडि तपाईँ त्यहाँ पुग्नुभयो, कति समयको उसमा त्यो ग्याप कति रह्यो बिचमा?
म लगभग 1 घन्टा, मलाई थाहा भएको 1 घन्टामा चाहिँ म हस्पिटल पुगिसकेको थिएँ।
हजुर
1 घन्टामा हस्पिटल पुग्दाखेरि मेरो बच्चाहरूलाई चाहिँ ब्यान्डेज, जेठो छोरालाई चाहिँ ब्यान्डेज गर्न लाउनु भएको छ डक्टरले, र अर्को कान्छो छोरो चाहिँ कहाँ छ मलाई नै थाहा थिएन, ऊ कहाँ छ भनेर मैले सोद्धाखेरि अनि मेरै बाबुले मम्मी नडराउनुहोस्, तपाईँ नरुनुहोस्, हामीलाई केही भएन भनेर भन्यो।
हजुर हजुर
अनि म अनि कान्छो छोरोलाई चाहिँ म खोज्न जाँदाखेरि भिडियो एक्सरेमा लगेर राख्नुभएको, तर भिडियो एक्सरे रहन्छ मेरो बाबुको गर्नुपर्ने चाहिँ भिडियो एक्सरे रहन्छ, सिटी स्क्यान गर्नु पर्ने बेलामा पनि उहाँहरूले चाहिँ भिडियो एक्सरेमा लगेर राख्दाखेरि म रिसाएँ पनि, तर म रिसाउनु चाहिँ स्वाभाविकै हो जस्तो लाग्छ है मलाई।
हजुर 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 हो हो, एकदमै एकदमै। दर्शकवृन्द, एउटै घरबाट दुईजना बच्चाहरू यसरी एक्सिडेन्ट भइरहँदा त्यो पनि स्कुलको लापरवाहीका कारण, त्यो पनि जुन संरचना बनेको छ त्यसको व्यवस्थित हिसाब किताब नहुँदाखेरि यो घटना घटिरहँदा पीडा पर्नु स्वाभाविकै हो। म उहाँसँगै कुरा गर्दैछु, त्योभन्दा पहिला म सानो बाबुसँग केही कुराकानी गर्न गइरहेको छु। बाबु घटनामा जोडिएको बाबु हो र ऊ यति बेला हस्पिटलबाट घर चाहिँ आएको छ। उसँग म यो घटना के भएको थियो भन्ने कुरा थोरै जानकारी लिन जाँदैछु।
हामी सबै त्यहाँ गएको होइन, त्यो थर थर काममा थियो। उहाँ काँसे काँसे गएको ले मान्छे काँसभित्र फोहोर काँसको काँसभित्र थियो।
हजुर, त्यहाँ त्यो प्रोग्राम सुरु भइसके पछाडि अनि बाबुहरू त्यहाँ माथि चढेको या प्रोग्राम हुनुभन्दा पहिला नै गइएको थियो?
प्रोग्राम हुन लाग्यो भने चाहिँ खसेको थियो।
त्यहाँ अघि पछि पनि गएर सबैजना त्यहाँ बस्ने गरेको थियो। त्यो जुन छत छ, जो छत तल झऱ्यो, त्यो छतमा अघि पछि पनि बाबुहरू जाने गरेको थियो कि त्यो कार्यक्रमको दिनमा मात्रै गएको हो?
हामी जान्थ्यौँ तर सबैजनाको जान्ने थिए।
मतलब दुई चारजना चाहिँ जाने गरेको थियो, त्यहाँ कसैले रोक्दैन थियो। त्यो दिनमा चाहिँ बाबुहरूलाई कसले त्यहाँ गएर बस्न भन्यो? त्यो कसको, कसले, के नाम उहाँको नाम के हो थाहा छ?
पिनेर सरले। प्रिन्सिपल सर धिताल, दीपक धिताल।
होइन,
दीपक धिताल। दीपक धिताल सरले चाहिँ बाबुहरू त्यता माथि गएर बस्नु, यता बलले लाग्छ भन्नुभयो होला, हो? यसरी हो, कसरी हो?
माथिबाट हेर्ने भने
माथिबाट हेर्नु भन्ने कुरा भयो। अनि त्यसपछि त्यो थरथर काम्यो र एक अचानक तल खस्यो कि के भयो बाबु?
थाहा छैन त।
थाहा छैन। अचानक बाबु चाहिँ तल आइसकेपछि थाहा भयो। अनि कहाँ कहाँ के के भयो बाबुलाई?
मुटु फ्र्याक्चर,
यहाँ यस्तो मुन्टोमा देखाउ त यहाँ यस्तो।
मुन्टोमा खै थोरै यहाँनिर फ्र्याक्चर भएको रहेछ।
हजुर, यहाँ दाँत पनि यसरी भाँचिएको छ।
दाँत, त्यो दाँत पनि भाँचिएको है।
25 गते चाहिँ डेन्टिस्टले बोलाउनु भयो। हजुर, दाँतहरू भाँचिएको छ। अन्त त्यसलाई केही भएन।
अब हामी तपाईँलाई दुःख छ, म धेरै कुरा पनि सोध्न चाहन्न। अन्तमा यी सबै कुराहरूको दोषी या यसको भागीदारी चाहिँ कसलाई मान्नुहुन्छ यहाँले?
अब म त के भन्छु भने सबभन्दा पहिलो प्रथम के भन्छ भने स्कुलकै लापरवाही हो।
हजुर
सरले चाहिँ थोरै
हजुर
खर्चमा चाहिँ उहाँले धेरै काम गर्नु खोज्नु भएको हो।
हजुर,
किनकि भने उहाँले राम्रोसित यसरी गर्नु यत्रो भनेर हामीले त सरलाई जिम्मा दिया हुन्छ नि त।
हो हो
सरलाई जिम्मा दिँदाखेरि सरले चाहिँ अब के गर्नुभयो सर, सबभन्दा पहिलो गल्ती सरको के भन्छु भने म प्रिन्सिपल सरको बच्चाहरूले भनेअनुसार हामीलाई प्रिन्सिपल सरले चाहिँ माथि गएर हेर, मैले मेरो बच्चाको मात्र बुझेँ होइन, अरू अरू बच्चाको पनि बुझ्दाखेरि प्रिन्सिपल सरले चाहिँ माथि गएर हेर भन्ने कुरा गर्नुभएको थियो।
हो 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 हो, हजुर
अनि हामी माथि गएका हौँ भनेर ती साना साना भाइ बहिनीहरूले भने भएर चाहिँ मैले भने हो, तर प्रिन्सिपल सरले त्यो ध्यान नदिनु भएको हो।
हजुर हजुर हजुर, पक्कै पनि अब यसलाई सम्बन्धित निकायले पनि हेर्ला र हामी यहाँहरू तपाईँहरूसँग मात्र कुरा गरेर चुप लाग्दैनौँ। हामीले यसका सम्बन्धित निकायसम्म पुग्ने पहल गर्नेछौँ। तपाईँको समय र साथको लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी तारकेश्वर नगरपालिका अन्तर्गत रहेको 3 नम्बर वडा कार्यालयमा आइपुगेका छौँ। तारकेश्वर विद्याकुञ्ज बोर्डिङ स्कुलमा भएको घटनाको प्रत्यक्ष जानकारी भनौँ या त्यसका बारेमा सम्बन्धित वडा कार्यालय यही रहेको हुँदाखेरि हामी यहाँ आइपुगेका छौँ। र यति बेला तारकेश्वर नगरपालिकाका वडा प्रमुख नभएको अवस्था छ, उहाँ चाहिँ छुट्टीमा रहेको भन्ने जानकारी हामीले पाएका छौँ। त्यसैले कार्यवाहक सरसँग हामी कुराकानी गर्न जाँदैछौँ। मैले ढिलासुस्ती नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गर्न स्वागत छ सर।
धन्यवाद।
सबभन्दा पहिला त तपाईँ अहिले कार्यवाहक हुनुहुँदो रहेछ, उहाँ चाहिँ कहाँ जानुभएको पहिला उहाँको बारेमा बताइदिनुहोस् न।
उहाँ एउटा ट्रेनिङको लागि जर्मन जानुभएको हो।
हजुर,
4 गते
यो अफिसियल कामले जानुभएको, हाम्रो यहाँको अफिसियल कामले जानुभएको।
अफिसियली एउटा अफिसियली काम भन्दा पनि एउटा संस्थाको कुनै ट्रेनिङको लागि हो।
कुन संस्थाको ट्रेनिङ?
अब त्यो संस्था भन्नाले मैले एक्ज्याक्टली अब यो पहिला यो भिएन मार्फत हो कि कुन मार्फत गएको भन्ने कुरो चाहिँ मिल्दैन।
तपाईँले हो कि भन्न मिल्दैन, तपाईँ एउटा कार्यवाहक हो नि, तपाईँलाई त पुरा जानकारी हुनुपर्छ। मेरो मभन्दा माथिल्लो लेभलको जसले यहाँ काम गरिरहनु भएको छ उहाँ चाहिँ यो ठाउँमा जानुभएको हो भनेर त भन्न सक्नु पऱ्यो नि।
अब त्यो त जर्मन एउटा ट्रेनिङको लागि
जर्मन ट्रेनिङको लागि जानुभएको छ, उहाँले अफिसियल जानकारी गराउनु भएको छ नि तपाईँहरूलाई।
जानुभयो। जानकारी त एउटा म बाहिर कति दिन भयो, 5 दिन, 5 दिन, 5 दिन मलाई 5 दिनका लागि दिनुभयो।
कति दिनको लागि जानुभएको उहाँ? कति दिनको लागि? 5 दिन। कहिले आउनुहुन्छ? कहिले आउनुहुन्छ?
अब 9 गते
9 गते आउनुहुन्छ। ठिक छ, उहाँको बारेमा पछि जानकारी लिउँला। अब भने तपाईँलाई अहिले भर्खरै यो तारकेश्वर विद्याकुञ्ज नाम गरेको बोर्डिङ स्कुलको जुन घटना घट्यो त्यसको बारेमा के कति जानकारी छ?
त्यो घटना नघट्न पर्ने घटना घट्यो, त्यो दुःखद घटना। त्यो एउटा प्राविधिक कारणले, अब त्यो बनावटको कारणले, बनावट कस्तो बनाइदियो, इन्जिनियरले कस्तो इस्टिमेट गरिदियो, अब यो वडालाई जानकारी थियो थिएन, त्यो म कार्यवाहक वडा सदस्य मात्रै भएको हुनाले के पुरै जानकारी चाहिँ मलाई छैन।
हजुर हजुर,
त्यो सचिव अथवा वडा प्रमुखलाई नै जानकारी हुने विषयको कुरो हो।
यति बेला तपाईँ राजनीतिक कुर्सीमा भन्दा तपाईँ यो ठाउँमा जन्मिनु भएको र यो माटोमा हुर्किनु भएको हिसाबले पनि अलिकति नैतिक रहेर दिनु होला, अलिकति क्लोज रहेर अलिकति एन्सर दिँदै गर्दा चाहिँ थोरै थोरै अलिकति आफ्नोपन पनि देखाइदिनु होला। कृपया यस केसलाई चाहिँ राजनीतितिर नलानु होला है। अब तपाईँले कार्यवाहक भएको नाताले यद्यपि मैले वडाध्यक्षज्यूसँगै राख्नुपर्ने प्रश्न तपाईँसँग राख्न बाध्य भएको छु, माफी चाहन्छु कहीँ गल्ती भएमा। अब तपाईँहरूले यस्तो घटना जुन घट्यो, अब यो घटना घट्नुको पछाडि तपाईँहरूले यो 6 महिना अगाडि मात्रै बनेको भन्ने हामीलाई जानकारी भएको छ। दर्शकवृन्द, यो जम्मा 6 महिना अगाडि मात्रै बनेको भवन भन्ने कुरा पनि हामीसँग एउटा एक किसिमको जानकारी आएको छ। अब यो 6 महिना अगाडि तपाईँहरूले के कसरी अनुमति दिनुभयो, कस्तो आधारमा यसलाई दियो, यसको बारेमा थोरै बताइदिनु।
यसको बारेमा त मलाई पुरै जानकारी छैन, मलाई नभएको कुरो मैले जानकारी छ भन्न मिल्दैन।
हजुर हजुर।
वडासित समन्वय गरेको हुन् कि नगरेका हुन्, अथवा नगरपालिकासित इन्जिनियर इस्टिमेट लिएर नक्सा बनाएर बनाएको हुन् कि होइनन्, त्यो विषयमा म जानकारी छैन होइन। म
अब तपाईँले त्यहाँ गएर मैले सचिव गरिसकेँ, त्यहाँ गएर हेरिसकेँ, हामीलाई जानकारी छ भने अनुसार त ल पहिला त ठिक छ, फाइल धेरै होलान्, अब अहिले त जानकारी हुनुपर्ने होइन र यस विषयमा।
हो हुनुपर्ने हो त होला न, अब वडा प्रमुख आउनुहुन्छ उहाँसित होला कुनै केही भएदेखि
भनेपछि मैले वडा प्रमुखको पनि बाटो हेर्नु पर्यो र भएन भने नगर प्रमुखसम्म जानुपर्ने भयो यस विषयमा।
जानुपर्ने हो। अब यो हुँदै नहुने घटना, विभिन्न घटनाहरू घट्न राखेका छन्, जस्तो ढलान पनि खसिरहेको छ कि त्यो ट्रस मात्रै होइन।
अब एउटा कुरा, तपाईँ एकैछिनका लागि तपाईँ यहाँको अहिले कार्यवाहक पनि नल्याउँ, तपाईँ यहाँको एउटा आम नागरिक भएर भन्नुपर्दा यो घटनालाई कसरी लिनु भएको छ?
अब यो घटना यो प्राविधिक त्रुटिको कारणले घटना भएको हो भन्ने कुरो मैले देख्छु।
यसको दोषी चाहिँ को, दोषी चाहिँ को भन्दैन मलाई?
अब त्यो दोषी भन्नु नै त्यो जुन विद्यालय चलाइन्छ
तपाईँ आफूले आफूलाई चाहिँ दोषी मान्नुहुन्छ कि हुन्न? तपाईँहरूले पनि त यहाँबाट अनुमति दिनुभएको,
हो, अनुमति दिए छ कि छैन, अब अथवा इन्जिनियरिङ इस्टिमेट हो कि होइन भन्ने कुरो त्यसमा म जानकारी नभएको हुनाले अब मैले
तपाईँ जानकारी नहुनु भएको कि वडा कार्यालय जानकारी छैन? मलाई त्यो बताइदिनु।
हो वडा कार्यालय जानकारी छैन भन्नु मैले मिल्दैन। ऊ सचिव पनि हुनुहुन्न, वडा प्रमुख पनि हुनुहुन्न। अब उहाँ
तपाईँ कार्यवाहक हो, यो बाबा कस्तो कुरा गर्नुभएको? तपाईँको राजनीतिक क्यारियरलाई लिएर हेर्ने हो भने कम्तीमा मेरो उमेर त तपाईँले राजनीति गरिसक्नु भएको छ, यो कुर्सीमा बस्नु भएको छ, घटना भएको 2 दिन भइसकेको छ, तपाईँले यसको बारेमा जानकारी लिनु पर्यो नि सर।
अब त्यो जानकारी अब भूकम्प गइसकेपछि उहाँहरूले अब अहिले 6 महिना भन्नुभयो तपाईँले, अब 6 महिना भयो होला बनाएको अथवा 1 वर्ष भयो, कति भयो, त्यो प्राविधिक त्रुटिका कारणले त्यो छानो खस्यो होइन।
ल अब मैले धेरै कुरा गर्न चाहिनँ। तपाईँ अब यसको चाहिँ अन्तत के चाहिँ हुन्छ त? तपाईँले वडा कार्यालयबाट गर्ने, तपाईँहरूको वडाले गर्ने चाहिँ निर्णय के हुनसक्छ यस विषयमा?
वडाले गर्ने नि भनेको त्यसको कसले गल्ती गरेर त्यो हो, त्यो गल्तीको सजाय उसले भोग्नु नै पर्छ। त्यसले जुन नराम्रो काम गरे अथवा इन्जिनियरले गरे होइन जस्तो लाग्छ मलाई, त्यो इन्जिनियरिङ स्टेटमेन्टमा त्यो छैन।
होइन जस्तो लाग्छ, यसो होइन होलामा नभन्नुहोस्।
होइन होइन,
तपाईँ त कुर्सीमा बस्नु भएको छ, कार्यवाहक कुर्सीमा बस्नु भएको छ, तपाईँ त के एन्सर दिनुपर्छ? ल ल भन्नुहोस् के हुन्छ, अब के हुन्छ?
अब मैले
हामी सिधामा जाउँ, अब के हुन्छ यस विषयमा, अब के चाहिँ हुन्छ भनिदिनुहोस् न।
अब हुनुपर्ने कुरो भनेको त्यसमा मुख्य कुरो त्यस्तै बनाएर अब दोहोरिनु हुनु भएन, पहिलो कुरो
सुन्नुहोस्, यहाँ 39 जना विद्यार्थीहरू घायल भएका छन्, उनीहरूमाथि घात परेको छ, उनीहरूका सपनाहरू टुङ्गिएका छन्, तुइएको छ है।
हो।
त्यसो हुँदाखेरि अब तपाईँ चाहिँ के भन्नुहुन्छ, के गर्ने अब अगाडि चाहिँ के गर्नुहुन्छ तपाईँहरूले यहाँबाट?
अगाडि के गर्ने भन्दाखेरि पनि अब त्यो विद्यालयलाई त्यसको उपचार खर्च सर्च सबै बिहोर्नु त्यो विद्यालयले बिहोर्नु पर्यो होइन, त्यो छ हो।
त्यो त छँदैछ, त्यो उसले बिहोर्ने कुरा, घटनापछिका कुरा छँदैछ। अब यसपछि विद्यालयलाई चाहिँ तपाईँहरूले के गर्नुहुन्छ त्यसका बारेमा अरू जानकारी दिनुहोस् न, त्यो त उसले गरिरहेको होला।
त त्यसको बारेमा भन्दाखेरि विद्यालयलाई अब नघट्नुपर्ने घटना घटिसक्यो, पहिलो कुरो घटिसक्यो।
हजुर,
अब त्यसो अब घट्न नदिने भन्ने कुरो मात्रै हो होइन र।
अब के गर्नुहुन्छ त तपाईँहरूले?
हो, अब के गर्ने भन्दाखेरि अब त्यसले त्यो ट्रस हामीलाई ट्रसै होइन बिल्डिङै बनाएर चलाउनु पर्छ। त्यो जस्ताको छाना बोर्डिङ भनेर बोर्डिङ चलाएर पैसा असुल्न पाइँदैन।
हस्, यहाँको जानकारीको लागि धन्यवाद। अब आशा गरौँ कि तपाईँले यी बोलेका कुराहरू कानुनी रूपबाट, कागजी रूपबाट चाल्नुहुनेछ र यस्ता घटनाहरू फेरि तारकेश्वर नगरपालिकामा नदोहोरियो, अझ तारकेश्वर नै के नेपालभर नै यी घटनाहरू नदोहोरिउन् भन्दै तपाईँसँग बिदा माग्छु। तपाईँको समय र साथको लागि धन्यवाद। र यसपछिको यात्रा भने हाम्रो रहनेछ नगर प्रमुख भएका ठाउँमा हामी जान्छौँ, उहाँसँग पनि यस विषयमा कुराकानी गर्दैछौँ। जसमा तपाईँहरू भने हेर्दै रहनुहोला, हामी फलोमा छौँ। दर्शक, यति बेला हामी तारकेश्वर नगरपालिका आइपुगेका छौँ, जहाँ यसै नगरका नगर प्रमुख रामेश्वर बोहराजी हुनुहुन्छ र उहाँसँग हामी तारकेश्वर विद्याकुञ्ज स्कुलको घटनाका बारेमा जानकारी लिने हेतुका साथ यहाँ आइपुगेका छौँ र उहाँसँगै कुराकानी गर्ने तयारीमा छौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
तपाईँ विदेश यात्रामा हुनुहुन्थ्यो, करिबन यो 4 दिन पहिलाबाट हामीले यसलाई सुरुवात गरेका थियौँ, यसका बारेमा जानकारी लिने हाम्रो एक किसिमको तयारी थियो र यो 4 दिन ढिला हुनुको पछाडि चाहिँ तपाईँ विदेश यात्रा हुनुहुन्थ्यो। अब यी कुराहरू सोध्दै गर्दा तारकेश्वर विद्याकुञ्ज बोर्डिङ स्कुलको जुन घटना भयो, जहाँ 39 जना विद्यार्थीहरू एक्सिडेन्टमा परे, घटनामा परे, यी सबै घटनाको बारेमा पहिला तपाईँ चाहिँ जानकारी हुनुहुन्छ कि हुनुहुन्न?
म त्यो तत्कालीन घटना भइसकेपछि त्यो घटनाको बारेमा फेसबुक मिडिया मार्फत मैले जानकारी प्राप्त गरेँ र त्यो घटना देखिसकेपछि मलाई एकदम दुःख लाग्यो, म दुःख व्यक्त गर्न चाहन्थेँ र त्यही कारणले हाम्रो नगरपालिकाको तर्फबाट शाखा कार्यालय प्रमुख र शिक्षा प्रमुख र उपप्रमुखज्यूहरूलाई सम्बन्धित ठाउँहरू र बिरामीबाट भेटघाट गरेर त्यहाँ के गर्न सकिन्छ सरकार राख्नुहोस् भनेर भनेको थिएँ।
हजुर हजुर।
उहाँले सरकार राख्नुभएको मैले प्राप्त गरेको थिएँ।
अब यो घटना यसरी घट्दै गर्दा जहाँसम्म लाग्छ तपाईँहरूकोबाट इन्जिनियर पनि पास गरेको हुनुपर्छ। यो यस्तो खालको घटना भइरहँदा अब जुन घटनाहरू घटे यस्ता खाले घटनाहरू अब दोहोऱ्याएर नघटुन् भन्नका लागि तपाईँ भन्ने गरिएको छ या दिएको छ स्थानीय तवरमै? अहिले त सिंहदरबारको जुन फ्यासिलिटी हो, जुन कानुन हो, त्यो स्थानीय तवरमा छ भनेर भन्ने पनि गरिएको छ र तपाईँ नगर प्रमुख पनि हुनुहुन्छ, तपाईँको हातमा एउटा पावर पनि छ। अब यसो भन्दै गर्दा यो पावरलाई लिएर मात्रै बस्ने कि अब युज पनि गर्ने सर?
पावर युज भएकै छ होइन, तर पर्याप्त पावर युज गर्नलाई कानुन बनिन नसकेको हुनाले त्यो नभए होला, तपाईँले त्यसलाई अन्यथा सोच्नु पर्दैन।
हजुर हजुर
तर त्यो जुन घटना घट्यो त्यो घटना दुःख व्यक्त गर्ने कुराहरू नगरपालिका छैन, त्यसले चाहिँ अनुगमन र निरीक्षण गर्ने र त्यो तत्कालीन रूपमा त्यो बिल्डिङ ट्रसहरू चाहिँ नगरपालिकासँग स्वीकृति लिएर बनायो हो कि होइन। यदि स्वीकृति लिएर बनायो भने हाम्रो प्राविधिक मिस्टेक हुन्छ, स्वीकृति नलिएर बनाएको छ भने सम्बन्धित बनाउने मान्छेको विशेष जिम्मेवारी हुन्छ।
हजुर हजुर
र त्यसको बारेमा सम्बन्धित पक्षसँग हामी बसेर अब आइन्दा दिनहरूमा यस्ता ट्रसहरू बनाउँदाखेरि नगरपालिका अनिवार्य स्वीकृतिको वातावरण छैन, त्यो खालको हेबिट पनि बसेको छैन, मान्छेलाई त्यो नगरपालिकाप्रति उत्तरदायित्व हुने खालको फिलिङ पनि कम भएको छ।
हजुर
अब आइन्दा दिनहरूमा हामीले अनुगमन गर्ने, निरीक्षण गर्ने, यस्ता घटनाहरू नदोहोरोस् भनेर हामी जनचेतना ल्याउने, सचेत बनाउने र त्यस्ता खालका ट्रसहरू निर्माण गर्दाखेरि, भौतिक वस्तुहरू निर्माण गर्दाखेरि नगरपालिकाको मापदण्ड अनुसार, नगरपालिकाको प्राविधिक सल्लाह अनुसार अगाडि बढाउस् भनेर हामी चाहिँ कार्यान्वयनमा लाग्नेछौँ।
हजुर। भनेपछि यस घटनालाई एकदमै राम्रोसँग निगरानी गरिन्छ भनेर तारकेश्वरवासीले एकदम ढुक्क साथ बस्दा हुन्छ।
यो घटनामा निगरानी त गरिसकेका छौँ, किनभने यो घटनाको बारेमा हामीले त्यो समय त्यो शिक्षा शाखाले सम्बन्धित सरहरूसँग बोलाउने, त्यहाँको चाहिँ अध्यक्षसँग बस्ने, त्यहाँको प्रिन्सिपलसँग बस्ने, बिरामीहरूसँग समन्वय गर्ने काम त भइसक्यो।
हजुर।
तर यो घटनाले हामीलाई के पाठ सिकायो भने आगामी दिनमा यस्ता घटनाहरू नघटुन्, नदोहोरिउन् र त्यसको बारे त्यो पक्षमा नगरपालिकाको पक्षबाट, शिक्षा शाखाको पक्षबाट पुर्याउनु पर्ने दायित्व अझ बढी हामी जिम्मेवारी भएर अगाडि बढ्छौँ भन्ने कुरा प्रतिबद्धता नै हुन्छ।
तर यो घटनालाई हेरिरहँदा नगरपालिकाले अलिक ध्यान नदिएको हो कि भन्ने देखिन्छ नि, किनकि एउटा विद्यालय जहाँ 39 जना बच्चाहरू एकैसाथ छतबाट खसिरहँदा त्यहाँ अलिकति सर्वेक्षण नभएको हो कि निगरानी नराखेको हो कि भन्ने देखिराखेको छ नि।
ध्यान नदिएको भन्ने कुराहरूमा त्यस्तो लाग्दैन, किनभने हामीले शिक्षा शाखाबाट हामीले त्यसलाई शैक्षिक गुणस्तर वृद्धि गर्ने कुराहरूमा, अन्य चाहिँ शैक्षिक वातावरण बनाउने कुराहरूमा, आन्तरिक के अरे करिकुलमहरू बनाएर त्यसलाई व्यवस्थापन गर्ने कुरामा हामी लाग्यौँ। तर हामीले भौतिक निर्माण सम्बन्धी हिजो चाहिँ भूकम्प पछिको चाहिँ नेपाल सरकारले भूकम्पका आफ्नै खालका विधिहरू ल्याएको थिए, भवन आचार संहिताको विधिहरू ल्याएको थिए।
हजुर
शिक्षा शाखाले पनि त्यसलाई चाहिँ सबै भवनहरूलाई अध्ययन गरेर पहेँलो कार्ड, रातो कार्ड, के के स्टिकर पनि राखेको थियो।
हजुर हजुर
तर अहिले नयाँ बनेका कुराहरूमा चाहिँ हामीले प्राविधिक रूपमा चाहिँ ल्याउने कुरामा हाम्रो कमजोरी भएछ। उनीहरूले प्राविधिकसँग हाम्रो नगरपालिकासँग स्वीकृति लिएर गर्ने कुरामा हाम्रो कमजोरी भएछ।
हजुर
त्यसमा हाम्रो नेग्लिजेन्स चाहिँ होइन, तर त्यसलाई अब त्यस्ता खालका शिक्षा शाखामा बस्ने मान्छेहरू, त्यो शिक्षामा चाहिँ जुन ढङ्गले चाहिँ स्कुल चलाउने मान्छेहरू पनि अब एउटा सचेतना उनीहरूलाई पनि महसुस भयो होला यो घटनाहरू भइसकेपछि, त्यहाँदेखि उहाँहरू पनि नगरपालिकामा आउने र हामी बिचमा पनि बढी सामिप्य भएर अगाडि बढ्छ भन्ने मैले विश्वास लिएको छु।
हजुर। धन्यवाद सर। विशेष गरेर यी कुराहरू कुरामा मात्र सीमित नरहन्, काममा पनि हुन् भन्ने आशा राख्दै यहाँप्रति आभारी छौँ सर।
ल धन्यवाद, धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, हामी यति बेला कार्यक्रमको अब अन्ततिर छौँ। हामीले तारकेश्वर विद्याकुञ्ज स्कुलसँग सम्बन्धित ती प्रत्येक घटनाका, तारकेश्वर विद्याकुञ्ज बोर्डिङ स्कुलसँग सम्बन्धित ती प्रत्येक व्यक्तिहरूसँग जिज्ञासा राख्यौँ, भनौँ या सवाल जवाफ गर्यौँ। प्रत्येकले आफू कहीँ न कहीँ जिम्मेवारीबाट उम्केको झैँ व्यवहार देखाउनु भयो। यसो भन्दै गर्दा अब यो जिम्मेवारी कसले लिने त? विद्यालय व्यवस्थापनले लिने हो या राज्यले लिने हो या अभिभावकले लिने हो? आखिर लिने त लिने कसले लिने? या ती अबोध बालबालिकाहरूले लिने हो? यो प्रश्न पनि तपाईँहरूमा छोड्दै आजको बुलन्द आवाजबाट बिदा माग्छु। हस्त नमस्ते, यहाँहरूको पल शुभ रहोस्, जय होस्।
हो बुलन्द आवाज, यो हो बुलन्द आवाज। धनी गरिब छुटाउँदैन, सबैलाई हेर्छ समान। सामाजिक र परोपकार काममा हातेमालो गर्दै लागि पर्छ बुलन्द आवाज। प्रतिभाको खोजी गरी सबको गर्छ सम्मान। यो हो कार्य।
कार्यक्रम बुलन्द आवाज, बुलन्द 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 आवाज with Rajan Nepal. Aryan बुलन्द मिडियाको प्रस्तुति कार्यक्रम बुलन्द आवाज।